सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत न्यूनतम रोजगारीको लागि आवेदन माग, कहाँ र कसरी आवेदन बुझाउने? नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ नयाँ समाचार, रोचक जानकारी अनि मनोरञ्जनको साथी युट्युब च्यानल पदम झा। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत न्यूनतम रोजगारको लागि आवेदन खुलाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पहिलो चरणमा सार्वजनिक सूचना जारी गरी बेरोजगार भए चैत महिनाभित्र आवेदन दिन आह्वान गरेको हो। रोजगारी प्राप्त गर्न सम्बन्धित व्यक्तिले चैत महिनाभित्र निवेदन दिनुपर्नेछ। बेरोजगार युवाहरूलाई वर्षमा न्यूनतम 100 दिन रोजगार दिने उद्देश्यसहित सरकारले गत फागुन 1 गते प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गरेको थियो। सरकारले हरेक आर्थिक वर्षमा न्यूनतम बेरोजगारलाई रोजगार दिने गरी सरकारले स्थानीय तह मार्फत कार्यक्रम सञ्चालन गर्दैछ। यो कार्यक्रमको लागि यो वर्ष 3 अर्ब 5 करोड बजेट छुट्याइसकेको छ। आवेदन कहाँ र कहाँ दिने त? रोजगारीको हक सम्बन्धी ऐन कम्तीमा 100 दिन काम दिने व्यवस्था छ। रोजगार कार्यक्रम 7 प्रदेश र 753 तहमा नै सञ्चालन हुनेछ। स्वरोजगार नरहेका 18 देखि 59 वर्षसम्मका नागरिक यस कार्यक्रममा सहभागी हुन पाउनेछन्। कार्यक्रम सञ्चालनका लागि 753 स्थानीय तहमा नै रोजगार सेवा केन्द्र स्थापना गरिसकेको छ। अब रोजगार चाहेका व्यक्तिले चैत्रभित्र स्थायी बसोबास भएको वडा वा रोजगार सेवा केन्द्रमा बेरोजगार दर्ताका लागि निवेदन दिनुपर्नेछ। निवेदकले आफूसँग भएको सिप, समय र कार्यक्षेत्र अनि क्षमता अनि ठाउँ खुलाएर निवेदन दिनुपर्नेछ। वडा कार्यालयले प्राप्त भएका निवेदन 7 दिनभित्र रोजगार सेवा केन्द्रमा पठाउनु पर्नेछ। त्यसपछि रोजगार सेवा केन्द्रले निवेदक बेरोजगार भए नभएको छानबिन गर्नेछ। स्थानीय तहका रोजगार संयोजकले जेठ मसान्तसम्म रोजगार नपाउनेको संख्या र न्यूनतम 100 दिन रोजगार नपाउनेको संख्या छुट्याउनेछ। प्राप्त निवेदनहरू केन्द्रले 30 दिनभित्र सम्बन्धित प्रदेशको रोजगार कार्यक्रम मन्त्रालयमा पठाउनेछ। रोजगार सेवा केन्द्रले बेरोजगारको सूचीसँगै आफ्नो क्षेत्रमा रहेका रोजगारदाता र सरकारी स्तरका रोजगार समावेश विकास आयोजना तथ्याङ्क पनि सङ्कलन गर्नेछ। सरकारको खर्चबाट बनिरहेका आयोजनाले आफूलाई चाहिने जनशक्तिबारे स्थानीय तहलाई जानकारी दिनुपर्नेछ र आयोजनाहरूले माग गरेको आधारमा रोजगार सेवा केन्द्रले कामदार खटाउनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमको निर्देशिका अनुसार खटाइएको ठाउँमा नजाने बेरोजगारहरूलाई बेरोजगार सूचीबाट हटाइनेछ। साथै श्रमिकको पारिश्रमिक निर्धारण गर्दा सरकारले तोकेको न्यूनतम वा स्थानीय तहले निर्धारण गरेको मध्ये जुन बढी हुन्छ त्यही निर्धारण हुनेछ। कुन कुन क्षेत्रमा दिइन्छ त रोजगारी? प्रधानमन्त्री रोजगारी कार्यक्रम कार्यान्वयनका लागि सरकारले केही रोजगारका क्षेत्र समेत पहिल्याएको छ। कृषि, पर्यटन, सडक यातायात, ऊर्जा, वन तथा वातावरणदेखि राष्ट्रिय गौरवका आयोजना, उद्योग लगायतका 13वटा क्षेत्रमा रोजगार सिर्जना गर्न सक्ने सरकारको विश्वास रहेको छ। काम नभए भत्ता। सरकारले न्यूनतम 100 दिन काम दिन नसकेमा बेरोजगार नागरिकलाई निर्वाह भत्ता पनि उपलब्ध गराउनेछ। कम्तीमा 50 दिनको काम गरे बराबर निर्वाह भत्ता दिनेछ। रोजगार सेवा केन्द्रले असार 15 भित्र निर्वाह भत्ता पाउने योग्य कारबाहीको परिवारको पहिचान गर्नेछ। उनीहरूलाई एकमुष्ट 25,850 रुपियाँ एक दरले निर्वाह भत्ता उपलब्ध गराउनेछ। तर निर्वाह भत्ता पाउने मापदण्ड भने सरकारले निकै कडा बनाएको छ। आशा गरौँ यो कार्यक्रमले सफल होस् र सबै जनताले रोजगार पाऊँ। तपाईहरूलाई हाम्रो सामग्री कस्तो लाग्यो? सुझाव अनि सल्लाहको लागि कमेन्ट गरिदिनु होला।